नमस्ते विद्यार्थी भाइ बहिनीहरू, म फेरि पनि उपस्थित भइसकेको छु। हिजो मैले क्लास 12 का विद्यार्थी भाइ बहिनीहरूलाई अस्ति सुरु गरेको टपिक यानि कि EOQ economic order क्वान्टिटीको बारेमा हामीले डिस्कस गरेका छौँ र त्यसको केही दुई तिनवटा न्युमेरिकल पार्ट पनि मैले गरिसकेको छु र कसैले कमेन्ट गर्नुभएको छैन, यानि कि मलाई विश्वास छ तपाईँहरूले सबै क्वेसनहरू चाहिँ गर्नुभएको छ, घरमा प्र्याक्टिस गर्दै हुनुहुन्छ भनेर मैले अपेक्षा गरेको छु र फर्मुला पनि मैले दिइसकेको छु। त्यो भएर तपाईँले मजाले घरमा प्र्याक्टिस गर्नुभयो भने मजाले मिलाउनुहुन्छ। यदि केही समस्या पऱ्यो भने कमेन्टमा भन्नुहोला, हामी त्यसलाई फेरि सल्भ गरिदिने कोसिस गर्नेछौँ। र अब त्यसपछि म आज तपाईँलाई नयाँ टपिकमा लिन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू क्लास 12 का विशेष गरी नयाँ टपिकमा लिन चाहन्छु र नयाँ टपिक भनेको हाम्रो क्यास फ्लो स्टेटमेन्ट हो, जुन इक्जाममा 10 नम्बरको क्वेसन आउँछ। म्याक्सिमम् स्टुडेन्टलाई यसमा अलिकति अन्यल हुनसक्छ, त्यो भएर केही रिभिजन क्लासको रूपमा मैले यसलाई आज यहाँ गराउँदैछु। विद्यार्थी भाइ बहिनीहरूले घरमा मजाले पढिदिनु होला र बिर्सेका कुराहरूलाई पनि रिकल हुँदैछ, तपाईँहरूले ध्यान दिनु होला भनेर अनुरोध पनि गर्न चाहेँ। र म सुरु गर्दैछु cash flow statement. Cash flow statement है त। क्यास फ्लो स्टेटमेन्ट इक्जाममा यो तपाईँहरूलाई 10 नम्बरको स्योर क्वेसन हो है त। 10 मार्क्सको स्योर क्वेसन हो, ध्यान दिनु होला। यो 10 मार्क्स तपाईँले मजाले मिलाउन सक्नुभयो भने तपाईँको कति मार्क्स आउँछ मैले यसमा भनिराख्नुपर्ने आवश्यकता छैन। त्यही भएर म अब तपाईँलाई कुरा गर्न चाहन्छु, यो एकदमै सजिलो हिसाब हो। तपाईँले यसको कन्सेप्ट बुझ्नुभयो भने यो हिसाब फर्मेट जान्नुभयो र कन्सेप्ट बुझ्नुभयो भने यो हिसाब जति सजिलो अरू हिसाब छैन। र अब म कुरा गर्न चाहेँ क्यास फ्लो स्टेटमेन्टको। अकाउन्ट्सको भाषामा क्यास के हो त भन्दाखेरि अकाउन्ट्सको भाषामा भन्ने हो भने क्यास भनेको फन्ड हो है त। हामी क्यासलाई के भनेर बुझ्छौँ? फन्ड्स भन्न बुझ्छौँ। फ्लो भनेको चाहिँ मुभमेन्ट अफ क्यास हो। किन मुभमेन्ट अफ क्यास लेखेँ मैले फ्लोलाई भन्दाखेरि किनकि हामी यहाँ क्यास फ्लो पढिरहेछौँ, त्यो भएर मैले यसलाई क्यासलाई के लेखेँ, फ्लो भनेको मुभमेन्ट अफ क्यास, ध्यान दिनु होला। अनि क्यासको जुन यो फ्लो छ नि, फ्लो दुई तरिकाले हुन्छ। मैले पहिला पनि क्लासमा डिस्कस गरिसकेको छु। नम्बर 1, कि त क्यास इनफ्लो हुन्छ कि त क्यास के हुन्छ त आउटफ्लो हुन्छ। ल भनिदिनुहोस्, क्यासको मामलामा योभन्दा अरू केही हुन्छ भने मलाई भनिदिनुहोस्। कि त पैसा कमाउनु हुन्छ कि त पैसा खर्च गर्नुहुन्छ है। किनकि क्यास कि त आउने हो कि त जाने हो। क्यासको मामलामा योभन्दा अरू केही पनि हुँदैन। कि त पैसा कमाउनुहुन्छ इनफ्लो हो, कि त पैसा खर्च गर्नुहुन्छ आउटफ्लो हो। भने क्यासको दुईटा कुरा एकदमै ध्यान दिनु होला। क्यास भनेको फन्ड्स, फ्लो भनेको मुभमेन्ट अफ क्यास। क्यासको फ्लो दुई तरिकाले हुन्छ, कि त क्यास इनफ्लो हुन्छ कि त क्यास के हुन्छ आउटफ्लो हुन्छ। कि त पैसा कमाउनुहुन्छ तपाईँले कि त पैसा के गर्नुहुन्छ खर्च गर्नुहुन्छ। योभन्दा अरू कुनै विकल्प छैन क्यासको है। कि त खर्च गर्नुहुन्छ कि त कमाउनुहुन्छ, कि त आउँछ कि त जान्छ। यही कुरा हो हामीले ध्यान दिनुपर्ने। त्यो भएर हामीले बुझ्नुपर्ने कुरा के हो भने यहाँ विशेष गरी अकाउन्ट्सको भाषामा क्यास भन्ने बित्तिकै फन्ड्स हो, अनि फ्लो भनेको मुभमेन्ट अफ क्यास हो। भने क्यासको फ्लो दुई तरिकाले हुन्छ, कि त क्यास इनफ्लो हुन्छ कि त क्यास आउटफ्लो हुन्छ। यति कुरा बुझ्नुभयो भने अब यसको कसरी बनाउने भन्ने म यहाँ सामान्य रुल्स लेखाउँदैछु, ध्यान दिनु होला। मैले यहाँ लेखाउँदैछु rules of cash flow statement. Rules of cash flow in any fixed assets, any assets भनेर लेखेँ मैले, एनी एसेट्स और यसलाई हामी अर्को भाषामा के भन्न सक्छौँ भने पर्चेज अफ एसेट्स, ध्यान दिनु होला है। अनि अर्को यसैको बी बनाएर लेखेँ मैले, इफ इन्क्रिजको उल्टो के लेखेँ मैले, decrease in any assets or यसलाई हामी के भन्न सक्छौँ सेल्स अफ एसेट्स भन्न सक्छौँ है। अब हामीले बुझ्नुपर्ने कुरा के छ त भने यहाँनिर ध्यान दिनु होला, एकदमै ध्यान दिनु होला। यो बुझ्नुभयो भने तपाईँले फर्मेट जान्नुभयो भने हिसाब तपाईँको ठ्याक्कै मिल्छ, नमिल्ने कुरै छैन। र अर्को कुरा पनि तपाईँलाई खुसीको कुरा के छ भने यसको आन्सर एक्जाममै थाहा हुन्छ, मिल्यो नमिलेको कुरा त्यहाँ थाहा हुन्छ, क्वेसनमा आन्सर हुन्छ, त्यो आन्सर तपाईँले ठ्याक्कै मिलाउनु भयो भने तपाईँको आन्सर मिल्यो, यदि मिलेन भने तपाईँको आन्सर मिस्टेक छ, एक्जाम सेन्टरमै तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। If increase in any assets or purchase of assets भन्ने कुरा एउटै हो। तपाईँको सम्पत्ति कतिखेर बढ्छ तब तपाईँले किन्नुहुन्छ, त सम्पत्ति त किन्नुहुन्छ, तर हामीले यो कुरा बुझ्नु भएन, हामी यहाँ क्यास फ्लो पढ्दैछौँ, यहाँ हामी कुनै एसेट्स फ्लो पढाए होइन, हामी क्यास फ्लो पढ्दैछौँ भने क्यासलाई बढी फोकस गर्नु पर्यो। तपाईँले सामान किन्नुभयो, सम्पत्ति किन्नुभयो भने तपाईँको पैसा आउँछ कि जान्छ ल भन्नुहोस् त? पैसा के हुन्छ? जान्छ, क्यास चाहिँ आउटफ्लो हुन्छ। ध्यान दिनु होला, मैले यो मार्कर किनेँ, यो मेरो सम्पत्ति हो, मैले मार्कर किनेँ यानि कि मेरो एसेट्स इन्क्रिज भयो, अथवा मैले पर्चेज अफ मार्कर अथवा purchase of land, purchase of building होइन, मैले किनेँ, तर मैले पर्चेज के किनेँ भनेर हेर्ने होइन। यहाँ हामीले चाहिँ के चाहिँ गयो भन्ने कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ, किनकि हामी यहाँ क्यासको कुरा गर्दैछौँ। मैले सामान किनेँ अथवा मैले मार्कर किनेँ, मार्कर आयो तर मेरो पैसा गयो। मैले यहाँ मार्कर फ्लो स्टेटमेन्ट पढाएको होइन, त्यही भएर मैले यहाँ क्यास फ्लो स्टेटमेन्ट पढाइरहेको छु। त्यही भएर ध्यान दिनुपर्ने कुरा के हो भने क्यास चाहिँ गयो क्या, पैसा गयो, सामान किने पैसा गयो, मोबाइल किने मोबाइल आयो पैसा गयो, ध्यान दिनु होला। अब ठ्याक्कै उल्टो त्यसको, if decrease in any assets or sales of assets, तपाईँले सामान बेच्नुभयो अथवा तपाईँको सामान डिक्रिज भयो, कतिखेर तपाईँको सम्पत्ति डिक्रिज हुन्छ? जब तपाईँले बेच्नुहुन्छ। घर बेच्नुभयो, एसेट्स बेच्नुभयो, के आउँछ? पैसा आउँछ। सामान किन्नुभयो, के आउँछ? पैसो जान्छ, सामान आउँछ। त्यही भएर हामीले ध्यान दिनुपर्ने कुरा के हो भने एसेट्स इन्क्रिज भयो, पैसा चाहिँ डिक्रिज हुन्छ। एसेट्स डिक्रिज भयो भने पैसा चाहिँ के हुन्छ? इन्क्रिज हुन्छ। यो कुरा चाहिँ एकदम मजाले हामीले के गर्नुपर्छ? बुझ्नुपर्छ। भनेको if increase in any assets or purchase of assets भनेको पैसा चाहिँ के हुन्छ? जान्छ। If decrease in any assets or sales of assets भन्यो भने सामान बेच्नुभयो अथवा सम्पत्ति बेच्नुभयो भने पैसा आउँछ। यो एसेट्सको रुल्स। त्यसपछि हामी अब लायबिलिटिजको रुल्समा जाँदैछौँ। रुल्स नम्बर 2 मा गएँ म, or all liabilities, or all liabilities। यसमा पनि एबी गरेँ, if issue, इन्क्रिजको उल्टो हामी के लेख्छौँ यहाँ? इस्युड भनेर लेख्छौँ। If issued of any liabilities, any liabilities or increase in liabilities, एउटै कुरा हो, इन्क्रिज इन लायबिलिटिज है, यो के हुन्छ अहिले म कुरा गरौँला। नम्बर बीमा if decrease or यसैलाई हामी अर्को भाषामा डिक्रिज भन्दा पनि रिडेम्सन भनौँ। If redemption in भनौँ न अर्को ठाउँमा, इन एनी लायबिलिटिज अर यसैलाई हामी अर्को भाषामा के भन्छौँ? डिक्रिज इन लायबिलिटिज पनि भन्छौँ है। यो भयो भने के हुन्छ? इस्युड इन एनी लायबिलिटिज भन्नु र इन्क्रिज इन लायबिलिटिज भन्नु एउटै कुरा हो। अघि मैले के भनेको थिएँ? एसेट्स किन्यौँ पैसा गयो, एसेट्स बेच्यौँ पैसा आयो। अब लोन लिनुभयो, इस्युड गर्नु भनेको लोन लिनु। लोन कतिखेर बढ्छ? जब तपाईँले लोन लिनुहुन्छ। मैले कसैबाट लोन लिएँ, ब्याङ्कबाट लोन लिएँ, लोन इन्क्रिज भयो, बढ्यो, मेरो दायित्व बढ्यो। लोन लिएपछि पैसा के हुन्छ त? आउँछ प्लसमा। लोन लिएपछि पैसा आउँछ किनकि हामी क्यास फ्लो पढ्दैछौँ। अनि लोन तिरे रिडेम्सन फिर्ता गरिदिएँ भने पैसा के हुन्छ? जान्छ। अर्को भाषामा भन्ने हो भने तपाईँहरूले ठ्याक्कै एसेट्सको अपोजिट रुल्सलाई बुझ्नुभयो भने लायबिलिटिजको रुल्स पनि मजाले बुझ्नुहुन्छ। त्यो भएर म फेरि एकचोटि रिकल गर्न चाहेँ, ध्यान दिनु होला। क्यास फ्लो स्टेटमेन्ट पढ्दैछौँ हामी। क्यास भनेको फन्ड्स फ्लो भनेको मुभमेन्ट अफ क्यास। क्यासको फ्लो दुई तरिकाले हुन्छ, कि त क्यास इनफ्लो हुन्छ कि त क्यास आउटफ्लो हुन्छ। रुल्स अफ क्यास फ्लो स्टेटमेन्टको कुराहरू गरेँ मैले, एसेट्सको कुरा गरेँ अघि योभन्दा पहिला। If increase in any assets or purchase of assets हुँदाखेरि क्यास चाहिँ डिक्रिज हुन्छ किनकि सम्पत्ति बढ्छ, पैसा जान्छ। If decrease in any assets or sales of assets गर्दाखेरि पैसा चाहिँ आउँछ, सामान चाहिँ जान्छ भन्ने कुरा गऱ्यौँ। अब लायबिलिटिजको रुल्सको कुरा गर्दा if issued in any liabilities or increase in liabilities गर्दाखेरि तपाईँको दायित्व बढ्यो होइन, लोन लिनुभयो अनि पैसा आउँछ प्लसमा, र तपाईँको दायित्व घट्यो यानि कि लोन फिर्ता गर्नुभयो भने चाहिँ पैसा के हुन्छ, जान्छ। त्यही भएर हामीले यो कुरा चाहिँ यो रुल्सलाई तपाईँहरूले मजाले घरमा पढिदिनु भयो भने यसपछि हामी फर्मेटको कुरा गर्नेछौँ र यति पछि चाहिँ तपाईँले मजाले यो फर्मेटलाई याद गरिदिनु भयो भने र यो रुल्सलाई पढिदिनु भयो भने क्यास फ्लो स्टेटमेन्टको 10 नम्बर तपाईँले मजाले गर्न सक्नुहुन्छ र 10 नम्बर तपाईँको कहीँ पनि जाँदैन, तपाईँको पकेटमा हुन्छ। त्यही भएर यसलाई मजाले पढिदिनु होला भनेर फेरि पनि अनुरोध गर्न चाहेँ र यसलाई घरमा प्र्याक्टिस गर्नु होला, मजाले पढ्नु होला। र आज हामी धेरै नगरौँ, यसको कन्सेप्टको कुरा मात्रै गरौँ र फर्मेट छ, भोलि फर्मेट र एउटा हिसाबसहित हामी फेरि भोलि उपस्थित हुनेछौँ। आजलाई हामी यहीँ यसलाई सकाउँदैछौँ। आज यसको कन्सेप्टको कुरा मात्रै मैले गरेँ र विद्यार्थी भाइ बहिनीहरूले यदि लाइक, सब्सक्राइब र कमेन्ट गर्न बिर्सिनु भएको छ भने म फेरि त्यसलाई सम्झाउन चाहेँ। लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला र लकडाउनको समय छ, घरमा यसलाई मजाले हेर्नुहोला है, पढ्नुहोला, यसको कन्सेप्ट बुझ्नुहोला र सेभ रहनुहोला, अरूलाई पनि सेभ राख्नुहोला, यसमा तपाईँहरूले मद्दत गर्नुहोला भनेर अनुरोध गर्दै म आज यो भिडियोलाई यहीँ अन्त्य गर्दै भोलि फेरि हामी यसको फर्मेट प्लस न्युमेरिकल सहित हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी अहिलेलाई यहीँ स्टप गर्न चाहन्छौँ। धन्यवाद।